छारै छारो उडेर आयो आमा, धन्न मैले टोपी लाएर आएछु। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई 90 दिनको च्यालेन्जको 9 भिडियोमा। र आज म र मम्मी चाहिँ मेरो आमा काठमाडौँ जाँदैछौँ। हेलो आमा हौ, ल गाउँबाटै गाडी 6 बजी आउँछ, त्यो आमा छोरो चाहिँ 50 घरमै भइसकेको छ, त्यो भएर अलिक छिटो जाँदैछौँ। यहाँ 5 मिनट जति अलिक तल जानुपर्ने हुन्छ मेन हाइवेमा, त्यहाँबाट चढेर हामी फर्स्ट ट्रिपमा जाँदैछौँ काठमाडौँबाट सेट बसमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। हाम्रो थाङ्ने माग्ने यसलाई झन्डै बाघले खाइदियो भने आमा, दुईवटा दाजुभाइ हो हामीलाई छोड्नलाई तलसम्म जाँदैछ।
बाबुहरू उठेर आयो।
सो अहिले चाहिँ हामी गाडी चढ्ने ठाउँमा आइपुगेका छौँ। मम्मी यहाँ मामा पनि जानु भएको छ। हाम्रो बस चाहिँ आइपुग्यो त्यहाँ। बिहानै सबैजना बस खाली हुन्छ भनेर चढ्नु भएको थियो। लास्टमा गाडी यस्तो प्याक थियो है, धन्न म चाहिँ लास्ट सिटमा बसेको थिएँ, मम्मी चाहिँ लास्ट सिटभन्दा अलि अगाडि बस्नुभयो। तपाईँहरू कतिजनालाई थाहा नै छ होला होइन, त्यो धुलिखेलको बाटो पिच हुँदैछ, अनि त्यही भएको कारण धुलो त आम्मामामा कुरा नगर्नु। सो हामी चाहिँ अहिले यता आइपुगेका छौँ जडीबुटीको बस पार्कमा। अब यहाँबाट असनसम्म जानेछौँ, त्यसपछि लान सिधा आजको व्रतबन्ध होइन आमा
अँ, व्रत होइन।
गुफा गुफामा।
अँ।
ल जाउँ जाउँ बिस्तारै हिँड्न, सबै छारै छारो उडेर आयो आमा, धन्न मैले टोपी लाएर आएछु।
अँ।
हामीले चाहिँ ड्राइभ गरेर जाँदैछौँ आमा छोरो यहाँबाट।
तपाईँहरू भनेपछि असम।
हजुर मम्मी चाहिँ बाहिरतिर यसो भ्यूहरू नजाराहरू मजाले हेर्दै। यहाँ घोक्टे र कान्छी कहाँ गयो तिमीहरू? पर गएको? ल जोइन हामी यहीँ आयो। ल कहाँ हो रुम? ढोक्रे काजी कहिले आयो त? ओइ काजी। भाइ र बहिनी चाहिँ हामीलाई लिनलाई आयो, हामीले रुम चिनेको थिएन उनीहरूको। ए अहिले मुनु है त? ए माथि हो चाहिँ। थाकिस् त? त कहाँ घुम्नु गयो अस्ति? कहाँ घुम्नु गयो अस्ति त? जहाँ पनि तिमीहरू टपमा बस्ने। ए हाम्रो मनी के बहिनी रेडी हुँदैछन्। मलाई थोरै हाल खानासाना खाएर अब हामी एकछिनमा जानेछौँ सबैजना। हेर यसले।
यो के बात है यार, जहिले नि ठिस ठिस गर्ने अरे यो साइड दिन सकिन्न सानो बाइकहरूले त यार।
अलि छिटोको लागि म चाहिँ पठाउमा आएको थिएँ। मारुति भ्यानले लगभग 1 किलोमिटर जति अघिदेखि साइड हामीलाई दिएको थिएन, अनि एकछिन यो राइडरवालाले उसलाई थर्काइदियो क्यारे। मैले राइड बुक गरेको ठाउँबाट चाहिँ 17 किलोमिटर थियो भाइको ससुराली। यो बाटो हुँदै म आइपुगेँ यता। सुरुमा सबै आफन्तहरू चिनाउनु भयो भाइले, बुहारीहरूले सबैलाई नमस्कार गरेँ र म चाहिँ सो अब भिडियो सिडियो फोटोसोटो खिच्नतिर लागेँ। तपाईँहरूलाई गुफाको यो गुन्यु चोलीको पुरा भिडियो चाहिँ प्रिन्स प्रकाश अफिसियल 5 युट्युब च्यानलमा पाउनुहुनेछ, त्यहाँ गएर हेर्नुहोला है। जब म यहाँ आइपुगेँ सासु आमाले ढाका टोपी र खाता लाएर स्वागत गर्नुभयो। हजुरहरूलाई यो गाउँको पनि ड्रोनबाट देखाउन मन लाग्यो। यो पुरा गाउँको ड्रोन भिडियो हेरौँ है त।
टिकाटालो पनि सुरु भइसकेको थियो, सबैजना आउँदै हुनुहुन्थ्यो। सबै फ्यामिलीहरू यस्तो मजाले नाच्दै हुनुहुन्थ्यो नि, आम्मामा रमाइलो भनेको चाहिँ यस्तो हो है। भोज पनि रेडी भइसकेको थियो अनि टिका लाएर कोही मानिसहरू चाहिँ माथि आएर भोज खान लाउनु भयो।
तिमीलाई हो कि तिमीलाई नै हो ल। उता मम्मीले दिनु लाग्छ ल।
म चाहिँ अघि पठाउ गरेर आएँ, मम्मीहरू चाहिँ गाडीमा आउनुभएको। मम्मी बहिनीहरू परतिर झरेछन् है, हिँडेर आउँदैछन्। म चाहिँ यहाँ अलि छिटो आएर अलि फोटो भिडियो गरेँ। हेलो अमर दाई, स्वागत छ तपाईँलाई भ्लगमा। ल कति भर्खर आइपुग्नु भयो नि तपाईँहरू? भतिज, हेलो भतिज। हाम्रो भाउजू दाईहरू चाहिँ भर्खर आइपुग्नु भयो। यहाँनिर म चाहिँ यसो फोटो भिडियोहरू गर्दैछु अलिअलि। हामी उताबाट आएको सबै घर फ्यामिली जति एकै ठाउँ रुममा बसेर मजाले खाएर गफगाफ गर्दै बस्यौँ एकछिन। मलाई यहाँको डान्सरहरूको जोस चाहिँ खतरा लाग्यो। बिहानदेखिबाट यतिखेरसम्म यस्तो जोसको साथ नाचिरहनु भएको छ नि। आजको दिनमा चाहिँ बिहानै उठ्यो, 6 बजीतिर फर्स्ट ट्रिप चढेर काठमाडौँ, काठमाडौँबाट यता भाइको ससुराली आइयो। तपाईँले भिडियो हेरिहाल्नुभयो होइन। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। र यता गाउँबाट चाहिँ मम्मी र म आएका थियौँ, अनि यता काठमाडौँबाट बहिनी, दिदी अनि भाउजू आउनुभयो। बहिनीहरू चाहिँ फर्के, अनि भाउजू मम्मी चाहिँ यतै बस्नुभयो। हामी भोलि बिहान फर्किन्छौँ। 90 डेजको च्यालेन्जको डे 9 को भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला है त। जय नेपाल।